निवेदन दिइसक्न पर्नेछ। अब भन्दैछु, बिचमा नबोल्नु, प्रश्न नगर्नु है, तपाईँले क्लियर हुने गरी बुझ्नु। प्रश्न गरेपछि हल्ला हुन्छ क्या। तपाईँले 30 गतेभित्र आवेदन दिइसक्न पर्नेछ होइन? 30 गतेसम्म आवेदन दिइसकेको विषयमा अफिसियल प्रक्रिया अनुसार त्यसको कारबाही हुन्छ। 30 गते पछाडिसम्म पनि तपाईँको निवेदन प्राप्त भएन भने अहिले मैले भन्न सक्ने अवस्था छैन। आज आएकोहरूको लाइन लागेर गरेर जानुहुन्छ भने फोटो खिचिदिन्छौँ, होइन मलाई दुःख हुन्छ, म चाहिँ अनलाइनबाटै गर्छु भन्नुहुन्छ भने त्यो राम्रो। पाइयो। अब फोटो खिचेर कसले जानुहुन्छ लाइनभित्र गर्नु
हाम्रो त भरिसक्यो, फोटो खिच्ने डेट मात्रै उस गरेको।
ल, अब अनलाइन प्रणालीबाटै सबै मतदाताहरूलाई
आवश्यक छैन।
मागेकै चाहिएन है त।
खुसीको खबर आएको छ निर्वाचन आयोगबाट। हजुरहरूलाई चाहिँ अब अनलाइनबाट नाम दर्ता गराइसकेपछि स्वत घरबाटै चाहिँ हजुरहरूले चाहिँ इलेक्सनको कमिसनको साइटमा गएर गुगलमा गएर खोज्नु भएर अनलाइन रजिस्ट्रेसन गर्नुभयो भने त्यसबाटै चाहिँ हजुरहरूलाई चाहिँ रजिस्टर गरेको केही समयमै ओटिपी भेरिफिकेसन अथवा चाहिँ मतदाता नम्बर चाहिँ हजुरहरूको मोबाइलमा एसएमएस मार्फत आउने जानकारी गराउँदै सम्भवतः आज 27 गते रह्यो, अब 28, 29 2 दिन बाँकी रहँदै गर्दा, 3 दिन बाँकी रहँदै गर्दा जुन निर्वाचन आयोग सुशीला कार्कीको नेतृत्व, प्रधानमन्त्रीको नेतृत्वमा चाहिँ आदेश, माथिबाट आदेश आएको छ प्रधानमन्त्री कार्यालयबाट र निर्वाचन कार्यालयबाट चाहिँ हजुरहरूसँग यदि राष्ट्रिय परिचय पत्र नेसनल आइडी कार्ड छ भनेदेखि स्वत अहिले 30 गतेसम्म चाहिँ हजुरले रजिस्टर गरेको खण्डमा चाहिँ मतदाता नम्बर हजुरहरूको मोबाइलमै आउने भएर सम्बन्धित मतदान क्षेत्रमा गएर हजुरहरूले चाहिँ निर्वाचन भोट गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।